हेलो बीबीएस सेकेन्ड इयरका स्टुडेन्टहरूलाई यहाँहरूलाई स्वागत छ। तपाईँहरूको इक्जाम पक्कै पनि अनएक्सपेक्टेड क्वेसन्स आइदियो जस्तो लाग्यो मेरो विचारमा, तर त्यति धेरै गाह्रो चाहिँ थिएन। हामीले सल्भ गरेको भन्दा अलिकति डिफ्रेन्स आएकै हो, हामीले एक्सपेक्ट गरेको भन्दा अलिकति डिफ्रेन्स क्वेसन्स आएकै नै हो। जुन जुनबाट 15 मार्क्सको क्वेसन आउनुपर्ने थियो त्योबाट 15 मार्क्सको क्वेसन आएकै छैन। जुन जुनबाट 10 मार्क्सको क्वेसन आउनुपर्ने थियो त्योबाट 10 मार्क्स अथवा 5 मार्क्सको क्वेसन हामीले एक्सपेक्ट गरेको क्वेसन चाहिँ आएन। यो चाहिँ हामीले नपढेको क्वेसन्स भन्नु चाहिँ मिल्दैन। हामीले एक्सपेक्ट गरेको त्यसको लागि जसको लागि हामीले टार्गेट गरेको थियो त्यसको लागि टार्गेटेड क्वेसन चाहिँ नआएको चाहिँ भन्न मिल्छ, तर नपढेको होइन, पढ्नु चाहिँ पढेको नै थियो है। सबै हामीले पढेकै थियो। तपाईँहरूले अलिकति त्यसको लागि तपाईँहरूले तयारी भएर जानु पर्थ्यो र भन्नुपर्दाखेरि तर सजिलै क्वेसन आएको थियो, हामीले मिलायौँ। तपाईँ सबैजनाको राम्रै भयो होला, होप सबैजनाको राम्रै क्वेसन्स सल्युसन्स भयो होला, सबैजना पासै हुन्छ होला, राम्रै मार्क्स आउँछ होला भन्दै भोलिको लागि तयारीको लागि एकाउन्टको लागि अब के पढ्ने त? एकाउन्टमा टियुले त एकदम क्वेसन्स बिगारिदिएर आउँछ हो, एकदम क्वेसन चाहिँ चेन्ज गरिदियो, सेड्युल नै चेन्ज गरिदियो नि त, अब के गर्ने त ला हो, अब डर लाग्यो, अब कसरी पढ्ने त भन्दाखेरि यहाँ हेर्नु त, एकाउन्टमा चाहिँ हाम्रो फुल मार्क्स 100, पास मार्क्स 35। अब पास मात्रै हुनको लागि त केही चिन्ता भएन हो। हामीले जम्मा हेर त इजी अब्टेन एबभ 50 मार्क्स च्याप्टर्सहरू यहाँ मैले लेखेको छुइनँ, लेख्ने छु, भिडियो लास्टसम्म हेरिदिनु होला है, भिडियो लास्टसम्म हेर्नु होला। तपाईँहरूको लास्टको लागि मैले एकदम एउटा धासु क्र्याक आइडियाज लिएर आएको छौँ है त। एउटा गजबको आइडिया मैले लास्टमा दिनेछु है, गजबको आइडिया यो चाहिँ म लास्ट भिडियोमा, भिडियोको लास्ट अन्त्यतिर दिन्छु र भिडियो चाहिँ लास्ट अन्त्यसम्म हेर्नु होला, तपाईँहरूको लागि नै हुनेछ है। अब हाम्रो कोर्सको डिटेल यस्तो यस प्रकारको छ। कतिवटा कोर्सहरू यहाँ मैले लेखेको छुइनँ, अब कतिवटा कोर्सहरू यहाँ मैले लेखेको छुइनँ, बजेटहरूको कुराहरू मैले यहाँ लेखेको छुइनँ, सजिलो छ त्यो तपाईँहरूले पढ्नु होला, यहाँ नभ्याएर मैले नलेखेको। अब यहाँ सुन्नु, हामीले अब पढ्दाखेरि के गरिकन पढ्नु पर्यो त? भोलि इक्जाम छ हो कि होइन? भोलि इक्जाम छ भनेपछि, पर्सि इक्जाम छ भनेपछि यो तपाईँहरूले आज नहेर्नु, कन्सेप्चुअल फाउन्डेसनबाट चाहिँ 15 मार्क्स कि त 10 मार्क्स कि त 2 मार्क्स त फिक्स कि त 10 र 15 मार्क्समा कुनै एउटामा आउँछ है। यसबाट चाहिँ तपाईँहरूले आज नहेर्नु, यो भोलि हेर्नु होला, भोलि बिहान उठेर हेर्नु होला। अनि त्यसपछि कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन्स, यसबाट के कस्तो खालको क्वेसनहरू आउँछ भन्दाखेरि ओल्ड is गोल्डबाट टक्क पल्टाउने, ओल्ड is gold पल्टाइसकेपछि चाहिँ क्वेसन्सहरू सरसर्ती हेर्ने, कुन चाहिँबाट चाहिँ अलिकति बढी क्वेसन्सहरू सोधिएको छ, कस्तो खालको चाहिँ क्वेसन्सहरू आइरहेको छ भन्ने कुराहरू चाहिँ योबाट हेर्नु पऱ्यो कन्सेप्चुअल फाउन्डेसनबाट हो। या जस्तै अब cost, advantage of cost accounting, management objectives, advantage अब्जेक्टिभ्सहरू त्यस्तो खालको क्वेसन्स। म्यानेजमेन्ट एकाउन्टिङ भनेको के हो, म्यानेजमेन्ट एकाउन्टिङ भनेको के हो, कस्ट एकाउन्टिङ र म्यानेजमेन्ट एकाउन्टिङको डिफ्रेन्सहरू, एडभान्टेज, यस्तो खालको क्वेसनहरूको चाहिँ सबै हेर्नु पऱ्यो है। Definition of cost accounting, management accounting, objectives, यो चाहिँ मेन डिफिनेसन, अब्जेक्टिभ्स र इम्पोर्टेन्स कस्ट एकाउन्टिङ र म्यानेजमेन्ट एकाउन्टिङको चाहिँ हेरेर जानु होला ल, च्याप्टर 1बाट भोलि पढ्नु होला, ठिक छ। अब unit 2 cost and classification, यो 2 मार्क्सको लागि थ्योरी र 2 मार्क्सको लागि न्युमेरिकल पढेर जानु होला है। 2 मार्क्सको लागि theory, fix cost, variable cost भनेको के हो, सेमी भेरिएबल कस्ट भनेको के हो भन्ने कुरा 2 मार्क्सको लागि, न्युमेरिकल र न्युमेरिकल चाहिँ के हो त हाइलो मेथडको र लिस्ट स्क्वायर मेथडको हेरेर जानु होला है त। अब unit 3 accounting for materials, यहाँबाट आउने क्वेसन चट्ट इओक्यूको फर्मुलाहरू हेरेर जानु होला, नम्बर अफ अर्डरको फर्मुलाहरू हेरेर जानु होला। मेरो सबै स्टुडेन्टले ध्यान दिनु, मेरो प्लेलिस्टमा गएर, यही मेरो गजबको ट्युसन सेन्टरमा गएर र त्यहाँको प्लेलिस्टको एकाउन्टमा गएर मुनिदेखि भिडियो हेर्नु, अलिक फास्ट ट्र्याकमा मुनिदेखि भिडियो हेर्नु होला है। अनि त्यसपछि एकाउन्टिङ फर लेबर कस्टको 2 मार्क्सको थ्योरीको लागि हेर्नु होला, मेटेरियल थ्योरीको लागि हेर्नु होला हो, मेटेरियल थ्योरी र न्युमेरिकलको लागि हेर्नु होला। अनि volume and activity based costing मैले पढाएको छु, 3टा भिडियो छ, त्यो 3टा भिडियो यति धेरै फास्ट गरेर हेर्नु होला, बुझेर फर्स्टको पाटो चाहिँ अलिकति बुझेर हेर्नु अनि बाँकीको चाहिँ अलिकति फास्ट गरेर हेर्नु है त। यो 10 मार्क्सको लागि हेर्नु होला, एक volume and activity based costing, service costing हेर्नु होला 5 मार्क्सको लागि, नहेर्दा पनि, नहेर्नु भएको छैन भने नहेर्दा पनि हुन्छ, कुनबाट आउँछ फिक्स छैन, त्यही भएर सर्भिस कस्टिङ नहेर्दा पनि हुन्छ, तर 5 मार्क्सको आउँछ है त। भोल्युम कस्टिङ फिक्स आउँछ है। अब जब अर्डर कस्टिङ थ्योरीको लागि 2 मार्क्स र 7 मार्क्सको थ्योरीको लागि हेर्नु होला, युनिट के अरे ग्रुप सीमा आउँछ है, group A, group B, group C गरेर आउँछ होइन। ग्रुप एमा 20 मार्क्स, ग्रुप बी 50, ग्रुप सी 30 गरेर आउँछ हो कि होइन हो। यो group A, group B, group C गरेर आउँछ, ग्रुप सीमा आउने क्वेसन हो यो। कन्ट्र्याक्ट कस्टिङ योपालि 15 मार्क्समा दिन सक्ने प्रोभाबिलिटी धेरै छ। कन्ट्र्याक्ट कस्टिङ योपालि 15 मार्क्समा दिन सक्ने प्रोभाबिलिटी धेरै होइन, धेरै धेरै नै छ है। किनभने योभन्दा अगाडिको बेलामा चाहिँ तपाईँहरूको अर्कैबाट सोधिएको थियो, ठिक छ। योभन्दा अगाडिको बेला चाहिँ तपाईँहरूको स्ट्यान्डर्ड कस्टिङबाट सोधिएको थियो, योपालि चाहिँ कन्ट्र्याक्ट कस्टिङबाट सोधिन्छ है, सोधिन्छ है होइन, सोधिन्छ होला ल, फेरि यो सरले मिस्टेक भयो भने भनिदिला। प्रोसेस कस्टिङ चाहिँ फिक्स नै, प्रोसेस कस्टिङ मेरो भिडियो हेर्नु होला है त, प्लेलिस्टमा गएर भिडियो हेरिहाल्ने। यो हेरिसक्ने साथै कुन कुन इम्पोर्टेन्ट छ अहिले म यहाँ भनिदिइहाल्छु, त्यो चाहिँ पहिला हेर्ने, जुन जुन इम्पोर्टेन्ट भनेको छ त्यो चाहिँ पहिला हेर्ने अनि बाँकीको हेर्ने। आज राति 12-1 बजीसम्म पढ्नु होला है। अनि त्यसपछि आएर joint product and by product theory हेर्नु होला चट्ट पारेर। भेराइबल एन्ड एब्जर्प्सन कस्टिङ 10 मार्क्सको लागि numerical, cost volume profit analysis 10 मार्क्सको लागि न्युमेरिकल, कस्ट रिडक्सन 8 मार्क्सको लागि थ्योरी अथवा 15 मार्क्सको लागि थ्योरी हो, 15 मार्क्सको लागि थ्योरी, ठिक छ। योहरू चाहिँ हामीले चट्ट पारेर हेर्नु पर्यो, यिनीहरू हेर्नु पर्यो। अब यो भित्र के के आउँछ भन्दाखेरि volume and activity base costing भनेर कुनै 10 मार्क्सको लागि आयो भने दुइटै गर्नुपर्ने पनि आउन सक्छ, कहिले एक्टिभिटी बेस कस्टिङ मात्रै गर्न नि आउँछ, कहिले भोल्युम बेस कस्टिङ मात्रै गर्ने नि आउँछ। अब हामीले दुइटै जुन गरे पनि मैले के भनेको थिएँ त भन्दाखेरि जुनै गरे पनि तपाईँहरूले दुईवटा मेथड युज गरेर गर्नु, दुईवटा मेथड अप्नाउनु भनेको थिएँ। के के मेथड भन्दाखेरि फर्स्ट स्टेप यो कुन चाहिँबाट आइरहेको छ क्वेसन्स, मेटेरियल्सबाट, मेसिन आवरबाट आएको छ कि लेबर आवरबाट आएको छ भनेर हेर्नु पऱ्यो हो। स्टेप 1 गर्नु पऱ्यो भोल्युम बेस कस्टिङको लागि, स्टेप 2 गर्नु पऱ्यो एक्टिभिटी बेस कस्टिङको लागि, भोल्युम बेस कस्टिङको लागि, एक्टिभिटीको लागि स्टेप 1 र स्टेप 2 गर्नु पऱ्यो, सिडिआर निकाल्नु पऱ्यो, total cost, cost per unit निकाल्नु पऱ्यो। यो सबै भिडियोहरू मेरो प्लेलिस्टमा छ। मेरो प्लेलिस्टमा कृपया मैले एकदम राम्रो डिस्क्राइब गरेर राखिदिएको छु मेरो प्लेलिस्टमा। मजाले गएर त्यो प्लेलिस्टमा अरू अन्यथा भिडियोहरू चाहिँ स्किप गर्नु होला, त्यो एकाउन्टको चाहिँ हेर्नु होला है, सबै भिडियो हेर्नु होला, एकदम हेल्पफुल हुनेछ, ठिक छ। सबै भिडियो त हालेको छुइनँ, तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट इक्जाममा चाहिने चाहिने भिडियोहरू मैले हालेको छु है। अनि त्यसपछि आएर volume and activity base costing त्यो भयो, सर्भिस कस्टिङ त्यो भयो हो, job order batch costing theory भयो, कन्ट्र्याक्ट कस्टिङ भयो, प्रोसेस कस्टिङ हामीले कन्ट्र्याक्ट कस्टिङ भयो, त्यो कन्ट्र्याक्ट कस्टिङको नि मैले भिडियो हालेको छु ल। कन्ट्र्याक्ट कस्टिङको भिडियो प्लस त्यसको के के चाहिने थियो नि थ्योरीहरू सबै हालेको छु, ए थ्योरी नै फर्मेटहरू हालेको छु। तपाईँहरूको लागि फर्मेटहरू चाहिनको लागि चाहिँ फर्मेटहरू चाहिँ मलाई मेसेज गर्नु होला, मैले इन्स्टामा हालिदिन्छु है। इन्स्टाग्राम गजबको ट्युसन सेन्टर, इन्स्टाग्राम गजबको ट्युसन सेन्टर म सबैको फर्मेटहरू हालिदिन्छु र थ्योरी इम्पोर्टेन्ट थ्योरी पनि हालिदिन्छु ल। इक्जाम गजबको ट्युसन सेन्टर, ट्युसन सेन्टर ल, यो चाहिँ इन्स्टाग्राममा टक्क मलाई मेसेज गर्नु होला यसको थ्योरी र फर्मेटको लागि है। अनि त्यसपछि volume and profit analysis, variable and absorption costing 10 marks, कि त भेराइबल कि त एब्जर्प्सन। यो पालि चाहिँ तपाईँहरूको भेराइबल आउन सक्छ है, के भने मैले यो पालि चाहिँ भेराइबल आउन सक्छ। भेराइबल आयो भने त झनै सजिलो भइहाल्यो, एब्जर्प्सनमा ओभर अन्डर हुन्छ, झन् भेराइबलमा ओभर न ओभर न अन्डर हो कि होइन, कस्तो सजिलो हुन्छ भेराइबल। तर फिक्स म्यानुफ्याक्चर चाहिँ तल घटाउनुपर्छ हो कि होइन हो। लो भेराइबल र एब्जर्प्सन कस्टिङ पनि त्यसरी हेरेर जानु होला, दुवै हेर्नु न, मैले हालिदिएको छु त हौ, हालिदिएको छु, मजाले हेर्नु मात्रै पऱ्यो। यो भिडियो हेर्ने साथै मेरो प्लेलिस्टको भएको भिडियोहरू हेर्नु पऱ्यो, नआएको त्यहीँ कमेन्ट गर्नु, नआएको त्यहीँ कमेन्ट गर्नु, मैले अन the spot हेरेर तपाईँहरूलाई रिप्लाई दिनेछु। र प्लस होइन भने गजबको ट्युसन सेन्टरमा टक्क इन्स्टाग्राममा मलाई मेसेज गर्नु है। त्यसपछि cost volume profit analysis 10 marks fix, 10 marks fix, एकदम सजिलो, एकदम सजिलो र 10 मार्क्स फिक्स आउँछ। त्यसपछि कस्ट रिडक्सन, ओहो पैसालाई कसरी रिडक्सन गर्ने त, मेरो बिजनेस छ, मेरो बिजनेसमा कसरी मैले रिडक्सन गर्ने, ल के गरिकन चाहिँ मेरो पैसा रिडक्सन हुन्छ र प्रडक्सन बढी हुन्छ, प्रडक्सन जति भइरहेको छ त्यति नै होस्, तर कस्टले मलाई जसरी भए पनि रिडक्सन गर्नु छ, कसरी चाहिँ गर्नु छ भन्ने कुराहरू चाहिँ यसमा पढ्नुपर्छ है। हो यसरी हामीले पढ्यो भने चाहिँ तपाईँहरूको राम्रो मात्रै होइन, एकदम राम्रो ए नै ए प्लसकै लागि टार्गेट गरेर पढ्न सक्नुहुन्छ है। अब आयो इजी अप्टेन 50 मार्क्स, 50 भन्दा बढी मार्क्स ल्याउने च्याप्टरहरू कुन कुन हो त जुन चाहिँ इजी छ। तपाईँहरूले यो सबै च्याप्टर एकैचोटि भुटुङ टुटुङ टुटुङ पारेर पढ्ने हो त होइन, पहिला इजी पढ्ने, 50 मार्क्स चाहिँ गोजीमा हालिहाल्ने, अनि बाँकीको च्याप्टरहरू पढ्ने। कुन कुन भन्दाखेरि त यहाँ सुन्नु त, यो जुन चाहिँ एकाउन्ट पढिरहेछौँ, एकाउन्ट हो भने एकाउन्टको कुरा त पढ्नु पऱ्यो, कन्सेप्चुअल फाउन्डेसन पढ्नु पऱ्यो, 2 मार्क्स र 15 मार्क्स, 2 मार्क्स र 15 मार्क्स, म्याक्सिमम् 17 मार्क्स अथवा 15 12 मार्क्स भनिदिउँ हो, मैले 12 मार्क्स भनिदिएँ। 12मा तपाईँहरूको कति जति आउन सक्छ भन्दै 8 जति आउन सक्छ है, 8 जति आउन सक्छ। अब यो छ नि, यो त 2मा 2 नै आउँछ, 2मा 2 नै आउँछ, 2मा 2 नै, मैले प्लस 2 नै यहीँ गरिदिएँ है, प्लस 2 नै यहीँ गरिदिएँ। थ्योरी पनि आउँछ, अझ तपाईँहरूले थ्योरी पनि लेख्छ, थ्योरी पनि लेख्छ। अब यहाँ हेर्नु त एकाउन्टिङ फर मेटेरियल, अझै यहाँ पनि इओक्यूको 2 पनि मैले यहाँ 2 नै गरिदिएँ, न्युमेरिकल थ्योरी पनि आउँछ जुन चाहिँ तपाईँहरूले लेख्नुहुन्छ, ठिक छ। अनि त्यसपछि एकाउन्टिङ फर लेबरको पनि अझ थ्योरी आउँछ, मैले त्यहाँ गरिदिएन। भोल्युम एन्ड एक्टिभिटी बेस कस्टिङको 10 मार्क्स गरिदिएँ। सर्भिस कस्टिङको मैले लेखिदिइनँ, कुन चाहिँ सर्भिस कस्टिङ आउँछ थाहा छैन, त्यही भएर मैले लेखिदिएन है, बसको आउँछ कि होटेलको आउँछ कि होइन, अनि त्यसपछि हस्पिटलको आउँछ कि। जब अर्डर कस्टिङको 7 मार्क्सको थ्योरी, जब अर्डर कस्टिङको। अब यहाँ सुन्नु त, थ्योरीहरू म्याक्सिमम थ्योरी पनि 50 मार्क्स भन्दा बढी आउँछ, न्युमेरिकल 50 मार्क्सभन्दा बढी आउँछ। कुन गर्ने त चुजमा अप्सनमा हुन्छ है। थ्योरी पनि पढेर जानु होला। एकाउन्टमा पास हुनु छ भने थ्योरी चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। थ्योरी कुन कुन पढ्नुपर्छ, कुन कुन एकदम इम्पोर्टेन्ट छ भनेर पनि मैले भिडियो हालिदिएको छु। सबै कुरा भिडियोमा उपलब्ध छ, तपाईँहरूलाई हेर्नु त आहा भिडियो हेर्ने, तर अलिकति फास्ट हेर्ने है, इक्जाम आइसक्यो। त्यसपछि आउँछ टक्क पारेर कन्ट्र्याक्ट कस्टिङ 15 मार्क्स होइन भने 10 मार्क्स। यो पनि अलिकति गाह्रो छ, यो पनि नपढ्ने हो भने पहिला पढ्ने हो भने उयो प्रोसेस कस्टिङ पढ्ने 15 मार्क्स प्रोसेस कस्टिङ पढ्ने है, ध्यान दिनु, प्रोसेस कस्टिङ पढ्ने टिक लाउने, joint product by product theory पढिदिने अहिले पछि, variable absorption costing 10 marks, profit volume profit costing 10 marks. यी यहाँ हेर्नु त फिक्स फिक्स सजिलो, पहिला यो पढ्नु, पहिला सुरुमा आएर पहिला यो पढ्नु, त्यसपछि प्रोसेस कस्टिङ 15 मार्क्स पढ्नु, त्यसपछि भोल्युम एन्ड एक्टिभिटी कस्टिङ 10 मार्क्स पढ्नु, 10 मार्क्स, यो 15 मार्क्स, यो 10 मार्क्स पढ्नु, कति भयो 30, 30, 35 भयो हो। त्यसपछि आएर तपाईँ यो इक्जामको लागि पछि पढ्नु, त्यसपछि आएर कुन पढ्नु भन्दाखेरि भेराइबल कस्टिङ पढ्नु 10 मार्क्स, 10 मार्क्स हो, यो त 7 15 मार्क्स भइहाल्यो। अनि त्यसपछि न्युमेरिकलको लागि कन्ट्र्याक्ट कस्टिङ पनि ट्राई गर्दा त हुन्छ, 10 10 20 30 40 45 भयो होइन। अर्को एउटा अलिकति सजिलोबाट न्युमेरिकल है, न्युमेरिकल ल यो र योबाट पढ्नु न है, योबाट अलिक नपढ्नु, 2 2 4 मार्क्स, यो 5 मार्क्स, यिनीहरू पढ्नु ल। त्यसपछि बाँकीको चाहिँ त्यसपछि चाहिँ यिनीहरू पढ्नु, प्रोसेस कन्ट्र्याक्ट कस्टिङहरू त्यसपछि चाहिँ पढ्नु है त। अनि थ्योरी चाहिँ भोलि उठेर थ्योरी पढ्नु पर्यो, थ्योरी पढ्नु पर्यो है, भोलि उठेर थ्योरी पढ्नु पर्यो, थ्योरी पढ्नु पर्यो, थ्योरी पढ्नु पर्यो। कुन कुन थ्योरी पढ्ने मैले हालिदिएको पनि छु, कुन कुन थ्योरी पढ्ने हालिदिएको पनि छु, त्यो पनि हेर्नु पर्यो। त्यसरी चाहिँ तपाईँहरूको 50 मार्क्सभन्दा बढी आउँछ भने मतलब पहिला चाहिँ मैले जुन भनेको थिएँ त्यो चाहिँ पढ्नु पर्यो। अहिले चाहिँ कुन सुरु गर्नु पर्यो, बेलुका चाहिँ उयो प्रोसेस कस्टिङ नपढिकन नसुत्नु, प्रोसेस कस्टिङ नआइकन नसुत्नु। मेरो भिडियो हेरेर हुन्छ कि या अथवा अरूको भिडियो हेरेर हुन्छ कि या अथवा हाम्रो क्लास रिभाइज गरेर हुन्छ, यो प्रोसेस कस्टिङ नपढिकन नसुत्नु। यसरी पढ्नु भयो भने चाहिँ तपाईँहरूको ग्रुप ए वा ग्रुप बी ग्रुप सी गरेर चाहिँ कुनै पनि नछुट्नु है, छोड्नु चाहिँ कुनै पनि नछोड्नु। अनएक्सपेक्टेड क्वेसन आउन सक्छ, जस्तो सुकै गाह्रो भए पनि अलिकति पढेको कुराहरू हालिदिएर भए पनि लेखेर चाहिँ आउनु होला। अनएक्सपेक्टेड क्वेसन आउन सक्छ। यहाँ मैले प्रोसेस कस्टिङ 15 मार्क्स भनेको छ, नआउन पनि सक्छ, तर धेरै आइरहेको क्वेसन यो चाहिँ नछुटाउला। यो न्युमेरिकलमा चाहिँ है, यो इकोनोमिक्स माइक्रो इकोनोमिक्स जस्तो त नगर्ला, आउन त आउँछै आउँछ। योपालि कन्ट्र्याक्ट कस्टिङमा आउने प्रोभाबिलिटी धेरै छ। एकदम राम्रो तरिकाले आफ्नो बेस्ट दिएर, आफ्नो बेस्ट दिएर हो कि न, मजाले पढेर स्ट्रङ बनेर सबै थ्योरीहरू नेपालीबाट अथवा इङ्ग्लिसबाट पढेर गएर चाहिँ सकेसम्म लेख्नु होला। सकेसम्म कोही पनि फेल नहोस्, सकेसम्म सबैजना पासै होस्, सबैको राम्रो मार्क्स होस्, रि दिन नपरोस् कि रि दिनु पायो भनेको नै अब थर्ड इयर पढ्दाखेरि सेकेन्ड इयरको रि दिनुपर्छ, फोर्थ इयर पढ्दाखेरि फर्स्ट इयर सेकेन्ड इयरको रि दिनुपर्छ, भ्याइँदैन। यो रि दिनु भनेको अथवा त पास नहुनु हो, झनै यो केयरलेस हुनु हो कि झन् रि दिनु भनेको एकैचोटि पास भयो भने त पास भइहाल्यो होइन। रि इक्जाम दिनु भनेको त केयरलेस हुनु हो। पछि गएर त म होइन यो गर्दै गर्दिनँ, म रि इक्जामै दिँदिनँ भन्नेसम्मको आउँछ। कोही केटा हो भने विदेश जानुपर्ने हुन्छ, केटी हो भने बिहे गर्नुपर्ने सम्मको स्थिति आउँछ। यो रि दिनु हो भने ब्याचलर चाहिँ राम्ररी कटाउनै पर्छ। त्यसको लागि आजै तपाईँहरूले यिनीहरू च्याप्टरहरू चाहिँ पढ्नुपर्छ। हेर्दाखेरि धेरै च्याप्टर देखिए पनि सजिलो त सजिलै छ, हुनुपर्ने त गाह्रो त किन नहोस् त भन्दाखेरि एक वर्षको कोर्स तपाईँहरूले एक दिन दुई दिनमा पढ्दै हुनुहुन्छ, पहिल्यैदेखि पढ्दै हुनुहुन्छ भने त हुनुहुन्छ, पहिल्यैदेखि पढ्दै हुनुहुन्छ भने त सबैले रिभिजन गुटुरुङ गर्नु पायो। हाम्रो क्लास पछि हुनुहुन्छ भने त इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिज रिभिजन गर्नु पायो। थ्योरी चाहिँ मोस्ट इम्पोर्टेन्ट, प्लिज थ्योरी चाहिँ पढेर जानु होला। यति भन्दै आजको क्लास यहीँ इन्ड गर्छु र तपाईँहरूलाई बाँकीको अरू अरू भिडियोहरू पनि म अपलोड गरिदिनेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ है त। हस् त धन्यवाद, राम्रो इक्जाम दिनु होला सबैजना। यदि राम्रो भयो भने हाम्रोमा आएर हाम्रो यहाँ यसमा मलाई चट्ट म्यासेज गर्नु होला, नराम्रो भयो भने म्यासेज गर्नु होला नि है। तर राम्रो चाहिँ होस् सबैको, म आफू पनि प्रे गर्नेछु तपाईँहरूको लागि।